नमस्कार, आज म वाचन गर्न गइरहेको छु कथा अमरपुत्र। लेखक हुनुहुन्छ भीमनिधि तिवारी। आउनुहोस् सुरु गरौँ। होइन, के गर्न लाग्नुभयो भाजुलाल दाजु? यसै बसिराख्या। आज कति दिन भयो? 19, होइन 20 दिन पो भयो कि। कर्मको लेख हो, के गर्नु, उल्टो भयो। तपाईँ गएर छोरो रहनुपर्ने भनेर के गर्ने, देउतालाई उही चाहियो। हुन पनि भाजुलाल बिचरोको सर्वनाश नै भएको थियो। त्यस बुढेसकालमा सुती सुती दुधभात खानुपर्ने बेलामा अपरझटको व्यथाले एउटा मात्र छोरो जुजुलाल खसिदियो। बुढी जहान भर्खरकी उमेरदार बुहारीलाई लिएर उनले बाँच्नु परेको थियो, इच्छा नभए पनि, हृदयमा पीर, चिन्ता, तापको बोझ बोकेर भए पनि। शरीरका अङ्ग प्रत्यङ्ग सबै सुकेर गइसकेका थिए। पहेँलो चेहरा, फुस्रा आँखाको नानी, हातभरि मोटा मोटा नागबेली नसाहरूले नागले चाहिँ उनलाई बेरी राखिरहेका थिए। लामो श्वास प्रश्वासपछि उनले भने, मलाई मेरो छोरो गएको भन्दा पनि त्यो शिल्पकारी गयो, त्यो कला लोप हुने भयो भन्ने बढ्ता दुःख छ। म मरेपछि यो मिहिन काम फेरि कसले गर्न सक्छ? ऊ त तयार भएर आएको थियो, 1-2 वर्षमा पुरा पनि हुन्थ्यो। भाजुलालका यस्ता विरहका कहानी सुनेर सानुमानलाई पनि भित्र वेदना भएर आयो, किनभने उनी पनि शिल्पकार नै थिए। भाजुलालको जस्तो हात्ती दाँतको होइन। उनी श्रीखण्ड, रक्तचन्दन आदि मूल्यवान काठहरूको अनेक कलापूर्ण कृतिहरू बनाउँदथे। चैतको महिना, बाहिर उराठिलो घाम लागिरहेको थियो। नजिकैबाट तमौटीहरूले ट्याङ ट्याङ गरेर परस्परमा भाँडा जुधारिरहेको अप्रिय आवाज पनि आइरहेको थियो। त्यसै अवसरमा उनको भित्री दिलले पनि एक आवाज दियो, नबाँच अब, कसका निम्ति बाँच्छस्? हरेक दिन बिहान बेलुकी एकान्त स्थानमा बसेर बुढीले बहाएको आँसु, बुहारीले छोडेको हुक्क हुक्कको वेदनायुक्त स्वरले उनलाई बाधामाथि अतिशय बाधा थपिदिन्थ्यो। कलाकारमाथि पर्ने कालको कुदृष्टि बलिष्ठमा लेटी लेटी खाने समाजका कीटाणुहरूलाई किन नपारेको होला? त्यसै अवसरमा पल्लापट्टि घरको झ्यालबाट एक बोलावटको आवाज आयो, भाजुलाल पाजु ज्यो, किन तपाईँलाई खोज्न को आएको छ तल? चिन्ताले खाइसकेको कमजोर जिउ बिस्तारै उठाएर बार्दलीमा उभिएर उनले भने, कहाँ को, खै? ए, माथि नै आउनुहोस् न। ती आगन्तुक एक भक्त थिए, किनभने उनले बसन्ती वेशभूषा र तिलक आदिबाट जसले पनि बताउन सक्थ्यो उनी वैष्णव हुन्। सानुमान चाहिँ दुईजनाको कुराकानीमा बस्नु सभ्यताको अज्ञानता हुन्छ भन्ने ठानेर होला ती माथि कोठामा आएको छिनभरमा जुरुक्क उठेर आफ्नै घरतिर लागे। ती भक्तले भाजुलाललाई एउटा चित्र देखाए। घुगुरिएका रौँ, मयूर मुकुट, बाहुमा बाजु, कङ्कण लामो वनमाला, हातमा मुरली लिएर मोहनी अवतारमा उभिएका श्रीकृष्णको चित्र देखाएर भने, मलाई यस्तै मूर्ति बनाइदिनु पर्यो, सफा सेतो दुध जस्तो हस्ते हाडको। भाजुलालले हुन्छ पनि भन्न सकेनन्, हुन्न पनि भन्न सकेनन्। हुन्छ भनुन्, नैराश्यपूर्ण अन्धकारमा रुमलिएको जीवनले अब के काम गर्न सक्ला जस्तो उनलाई लाग्यो। हुन्न भनुन्, आफ्नो सिपको प्रख्यातिले आफ्नो नाम सोधी सोधी घरको द्वारसम्म आएर आग्रह गरेका एक भक्तलाई विमुख पठाउनु उनको भावुक दिल र पेसाले दिँदैन थियो, मान्दैन थियो। उनले हक्क न बक्क परेर शून्य मस्तिष्कले ती भक्तको चेहरामा हेरी मात्र रहे। काम गाह्रो छ, तपाईँ बनाउन सक्नुहुन्छ कि? संशय लागेको छाँटमा भक्तले सोधे। त्यस्तो वाक्य सुनेपछि भाजुलाल अनुहार केही लाल लाल पारेर अभिमानयुक्त बाढीमा बोल्दै गए, नसक्ने कुरा होइन, कस्तो कस्तो सिपको काम गरिराखे मान्छे, यो के छ र? डेढ डेढ हात, दुई दुई हात अग्लो पशुपतिनाथको, मच्छिन्द्रनाथको, कृष्ण मन्दिरको कति कति मूर्ति बनाइसक्यो यही हातले, जस्ताको तस्तो, फोटो खिचेको जस्तो, सिङ्गो सिङ्गो हात्ती दाँतमा जालीदार बुट्टा, रामायणको कथा, बुद्ध चरित्रको कथा, कस्तो कस्तो काम गरियो। अरू सानोतिनो पान बुट्टा, किस्ती, फुलदान त कति कति, त्यो जाब कृष्णको मूर्ति बनाउन सक्दिनँ र के छ र यसमा? त्यो उमेर, त्यस्तो जीर्ण शीर्ण बुढाको यस्तो गर्जन सुनेर ती भक्तले केही उत्तर नदिई गम्भीर भएर एकहोरो सुनि मात्र रहे र अन्त्यमा शान्त मुद्राले नरम शब्दमा भने, नसक्ने भनेको होइन मैले। ललितपुरको जुम्बहाल टोल हस्तेहाटको काममा त्यसै प्रख्यात छ। उसमाथि शिल्पकार भाजुलालको हात। थाहा छ मलाई, तपाईँको यही सानो कोठाबाट तयार भएर निस्केका कलात्मक कृतिले हाम्रो नेपालको नाम उज्जवल पारिदिएको छ, गौरव बढाइदिएको छ।
हो, चिनेको त रहेछ नि। सरल र निष्पाप दिलदेखिको उद्गार केही मुस्कुराहटको साथमा निस्कियो। अघि बनाउन सक्नुहुन्न कि भनेर किन होच्याएको त? कति दिनमा तयार पार्नु पर्ने हो? जति सक्यो चाँडो। कति दिन लाग्छ मलाई त थाहै छैन। हस्तेहाडको गिँडोलाई साकार मूर्ति बनाउनुपर्छ, म के भनौँ? ती भक्तले घाँटीमा लट्केको तुलसीको मालाको एक एक दाना अनायास केलाउँदै भने, हुन्छ, म बनाइदिन्छु, बैना छाड्नुहोस्। उनले त्यो अर्डर लिनका दुईटा कारण थिए। एक, सधैँ छोरालाई सम्झेर झोक्राएर कति बस्नु, काममा लागेपछि मन बहलिन्छ। अर्को, घरमा खर्चको दुःख पनि छ, 2-4 रुपियाँ भए पनि त आम्दानी हुन्छ। जम्मा मोल कति? मोलको कुरा नगर्नुहोस्, अहिले 10 रुपियाँ बैना छोड्नुहोस्। मूर्ति तयार भएपछि तपाईँलाई खुसी तुल्याएर तपाईँले दिएको लिने। तपाईँ ईश्वरको भक्तितिर लागेको मान्छेसित के को मोल मोलाई? यति भनिसक्नासाथ ती भक्तले 10 रुपियाँ छोड्दै भने। बिचैमा करुण स्वरमा भाजुलालले भने, के गर्नु, मेरो छोरो खस्यो, म बौला जस्तो भएको छु, बुद्धि नै ठेकानमा छैन। ए ज्या, नाश भएछ। सहानुभूति दिएर ती भक्तले उठेर जाँदै सोधे, त्यसो भए म कहिले लिन आउँ त? 15 दिनपछि। एक बित्ताको हस्तेहाडको गिडलाई ठाडा दुई फ्याक पारेर त्यसैको एक टुक्रामा प्रातदेखि सन्ध्यासम्म भाजुलाल चलिरहन्थे। कुटकुट कुटकुट कुटकुट। उनका वरिपरि ठुला र साना अनेक आकार र प्रकारका करिब 100वटा जति ज्यावलहरू उनैलाई हेरेर सुतिरहेका थिए। मानौ कहिले मलाई पनि चलाउलान् र म पनि भगवानको मूर्ति बनाउने काममा सरिक हुन पाउला। जुन जुन बेला जुन जुन ज्यावलको आवश्यकता पर्थ्यो उनी त्यसैको प्रयोग गर्थे। आश्चर्यको कुरा त उनलाई पनि थाहा थिएन अमुक अमुक ज्यावलको नाम के हो, तर ती सबलाई उनी स्वयं निर्माण गर्दथे। हस्तेहाडको धुलो जस्तै सेतै फुलेको कपाल र दारी, नाकको टुप्पामा अडेको मामुली तारको फ्रेमवाला चस्मा, टालेको र मैलो भोटो सुरुवाल, कसलाई थाहा विश्वविख्यात शिल्पकार भाजुलाल यिनै हुन् जसका कलाकृति युरोप अमेरिकाका सङ्ग्रहालयहरूमा रहेका थिए र कलापारखीहरूले हेरेर आश्चर्यले औँला टोकिरहेका थिए। आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही। श्रीकृष्णको मूर्तिको खस्रो खाकामाथि सानो ज्यावलले कुटकुट कुटकुट कुटकुट। केही दिनपछि मूर्ति तयार भएपछि अन्त्यमा जब आँखा बनाएका थिए मूर्ति हाँस्यो, साथसाथै उनको रोएको दिल पनि हाँस्यो। उनले त्यस मूर्तिलाई भावुक आँखाले धेरै बेरसम्म हेरिराखे, हेरिराखे। जति हेरे पनि उनका आँखा अघाएनन्, दिल अघाएन। नजाने उनले त्यस नवनिर्मित श्रीकृष्णको मूर्तिमा के देखे। प्रातःकालको समय, केही परेवाहरू पखेटा फैलाएर भर्खरै मात्र झुल्किएको घाम छानामा तापिरहेका थिए। छिनछिनमा चोकको बिचमा उभिएको भोगटेको फुलको बास्ना आइरहेको थियो। हर हर। भाजुलालको घर प्राचीनताको स्मारक, उसमाथि उनी बस्ने कोठा चाहिँ तडक भडक रहित सिधा सादा उनको जीवन जस्तै थियो। त्यही कलापूर्ण तर निकै पुरानो एउटा खटियामाथि त्यही मूर्तिलाई राखेर उनी त्यसैलाई टुलु टुलु हेरिरहेका थिए, एक मन, एक बुद्धि र एक चित्तले। त्यत्तिकैमा तल्लो भर्याङबाट आवाज आयो, साथै शिल्पकार कहाँ हुनुहुन्छ भन्ने वाक्य पनि। भाजुलालले स्वरले चिने, उनै भक्त आए। मुखले चाहिँ माथि पाल्नुहोस् भने, तर हातले चाहिँ हत्त न पत्त त्यस मूर्तिलाई सिरानमुनि लुकाए। त्यसो गर्नको कारण के हो उनले पनि थाहा पाएनन्। ती भक्तले माथि आइपुग्नासाथ शिल्पकारको अनुहार देखेर भने, सकियो मूर्ति सकियो? भाजुलालको हृदयमा द्वन्द्व चल्यो। सकियो भनौँ, खै ल्याउ त भन्लान्, दिउँ कसरी दिउँ? सकिएको छैन भनौँ, झुटो कसरी बोलौँ? मूर्ति तयार भइसकेको थियो। अन्त्यमा उनले एउटा विचार गरे। उनले भने, 15 दिनपछि आउनु भनेको 10 दिनमा आइपुग्नु भयो तपाईँ। बिहिबार 8, शुक्रबारले 9, आज भर्खर 10 दिन भयो। तयार नभए तापनि सकियो होइन त? हेरौँ न तैपनि। उही उत्सुकता र चञ्चलताको बाणीमा भक्तले सोधे, 15 दिनपछि आउनुहोस्, अहिलेसम्म थालेको पनि छैन? आश्चर्यले आँखाका दुवै पुतली फैलाएर उनले भने, 15 दिनपछि आउनुहोस्। भाजुलालले फेरि पनि उही जवाब दिए। आजको 6 दिनमा त 15 दिन पनि पुग्छ नि, अवश्य सिद्ध्याउनुपर्छ है, मलाई खाली फर्कन नपरोस्। उठेर जाँदै ती भक्तले भने। जसै तल्लो भर्याङबाट उनी ओर्लिएको आवाज आयो अनि भाजुलालले त्यस मूर्तिलाई सिरानीबाट निकालेर त्यसै खटियामाथि राखे र उस्तै शान्त भावले हेर्न थाले। टुलु टुलु हेर्दा हेर्दै परेला समेत फुलेका उनका आँखाका डिलडिलमा आँसुका दानाहरू छचल्किन थाले।
टलपल टलपल। 15औं दिनको दिन तेस्रो प्रहरको समय। ती भक्त आशापूर्ण हृदयले शिल्पकारको कोठामा आइपुगे। उनले श्रीकृष्णको मूर्तिलाई सानो खटियामाथि अड्याएर राखेको देखे। देख्न साथ लोभिएको दिलले उनले त्यसलाई आफ्नै हातमा लिएर गहिरोसँग हेर्न थाले। हेर्दा हेर्दै भित्र आत्माबाट एउटा उद्गार निस्कियो, आहा, क्या मनोहर मूर्ति! भाजुलालको चेहरामा चाहिँ दीनता, उदासीनता, जडता र अकर्मण्यताको झलक देखिन्थे। कति लिनुहुन्छ यो मूर्तिको? भक्तले सोधे। अब कति दिनु पर्यो मैले? भाजुलाल बोलेनन्, केही बोलेनन्। मानौ उनको गालामा सारा व्यथाहरू थुप्रिएका थिए। भन्नुहोस् न, कति दिनु पर्यो मैले? मूर्तिलाई ढोगेर त्यही खटियामाथि राखे र भावुक नयनले उनीतिर हेरिरहे। भाजुलाल तैपनि बोलेनन्, मानौ उनको वाकशक्ति नै लोप भएको छ। ती दुवैजना त्यहीँ एक निमेषले मूर्तिलाई हेरिरहेका थिए। नजाने उनीहरूले के के देखिरहेका थिए। क्या सुन्दर मूर्ति! ती भक्तको हृदयले एक आवाज फेरि बोल्यो, भन्नुहोस् न, मैले कति दिनुपर्ने हो? अनि भाजुलालले क्षीण स्वरमा भने, यो मूर्ति तपाईँलाई दिने होइन। मेरो अर्डरमा बनाएको होइन र? हो। अनि नदिने किन? उत्तर नास्ति। मोल भन्नुहोस् न, जति लिने हो म त्यति नै दिन्छु। मलाई धन चाहिएको छैन, मलाई त भगवानको मूर्ति चाहिएको हो। ती भक्तले उदार दिलको परिचय दिँदै भने, जति दिए पनि नदिने। ती वृद्ध शिल्पकारले पनि भने, मलाई पनि त्यही मूर्ति चाहिएको छ। 10 दिनपछि आउनुहोस्, म तपाईँलाई फेरि अर्को बनाइदिन्छु। आफ्नो अर्डरमा बनाएको आफूलाई त्यस्तो विधि मन परेको मूर्ति नदिएर फेरि 10 दिनपछि आउनु अर्को बनाइदिउँला भनेको सुन्दा ती भक्तलाई केही क्षोभ भयो। के छाँटको तरङ्गी बौलट्ठी बुढो कहाँ आइपुगेछु भनेर उनले एक आवेशमा भने, ओमबहालमा तपाईँ मात्र हुनुहुन्न शिल्पकार, अरू पनि काम नपाएर त्यसै बसिरहेका छन् बेकार। फिर्ता गर्नुहोस् मेरो बैना, अन्त्य बनाउन लाउँछु। नरिसाउनुहोस् न त्यसरी नै, म बनाइदिउँला, उनले करुण स्वरमा भने। भो पर्दैन, दिनुहोस् बैना। त्यसपछि भाजुलाल उठे र आफूसँग बाँकी रहेको जम्मा 5.5 रुपियाँ कन्तुरबाट झिकेर बाँकी नपुग स्वास्नी र बुहारीसँग मागेर 10 रुपियाँ बनाई ती भक्तको अगाडि राखेर नमस्ते गरिदिए। रिसको एक रन्कोमा रुपियाँ सोहोरेर भक्त केही नबोलेर जुरुक्क उठेर गए। बुढाको यस्तो चाल देखेर बुढी अगाडि बसेर धेरै कचकच गर्न लागिन्। बनिसकेको मूर्ति नदिएर झन् बैना समेत फिर्ता गर्ने? दिएको भए अरू रुपियाँ पनि आउँथ्यो, के खर्च गर्ने अब? चामल छैन, दाउरा छैन इत्यादि। सासूको यस फतफतमा बुहारीले पनि थपथाप गरिन्। घरको सुख र दुःख सबैको साझा न हो। दुईतिरबाटको दुईजनाको निरन्तर करकरले गर्दा भाजुलालका दुई कानका जाली नै फुट्लान् जस्ता भए। असह्य भएर उनले भने, म कसरी दिन सक्छु यो मूर्ति? मेरो प्राणभन्दा प्यारो मूर्ति। कृष्णको मुकुट लाएर हातमा मुरली लिएर मेरो छोरो, मैले शङ्खमूलको चितामा खरानी पारिसकेको छोरो फेरि आएको छ। हेर, गडेर हेर, मुसु मुसु हाँसेर कुरा गर्लो जस्तो गरिरहेको छ। लोग्नेको यस्तो कुरा सुनेर बुढीले हातमा त्यस मूर्तिलाई लिएर गहिरोसँग हेरिन्। हेर्दा हेर्दै उनलाई भक्कानो छुटेर आयो अनि उनले त्यसलाई छातीमा लाएर रुन थालिन्। मेरो जुजु। बुहारीले पनि आफ्नो दिल थामेर बस्न सकिनन् र सासूको हातबाट त्यो मूर्ति खोसेर हेर्न लागिन्। नभन्दै सम्पूर्ण भाव र झल्को आफ्नै स्वर्गवासी लोग्नेको। उनी पनि त्यस मूर्तिले आफ्नो छातीमा हानेर कहिले च्यापेर वेदनापूर्ण पुकारमा विलाप गर्न लागिन्। सासू र बुहारीको आँसुको धाराको बीचमा एउटा संयुक्त वाक्य निस्कियो, दिनु हुँदैन, यो मूर्ति बाहिर दिनु हुँदैन। भाजुलालको मानवीय हाडको छोराको चिता खरानी भएर नाश भए पनि हस्ते हाडको कृष्ण अवतारमा छोरो त कालान्तरसम्म संसारमा रहिरहला नि। त्यही भयो उनको अमर पुत्र।